तपाई पनि नेपाल स्टक एक्सचेन्जमा यात्रा सुरु गर्न चाहनुहुन्छ, तर कहाँबाट सुरु गर्ने, कति बजेट, कुन लक्ष्य अनि कुन रणनीति, यही छ आजको विषय। नयाँ लगानीकर्ताले अनिवार्य रूपमा बुझ्नुपर्ने कुराहरू। पहिलो प्रश्न, म किन सेयर बजारमा प्रवेश गर्दैछु? छोटो समयमा नाफा खोज्न, मध्यम अवधिको लक्ष्य बनाउन वा लामो समयको सम्पत्ति सिर्जना गर्न? उत्तर पक्का भएपछि मात्र बजेट तय गर्नुपर्छ। नियम के हो भने बजारमा कहिल्यै त्यो भन्दा बढी लगानी नगर्नुहोस् जुन रकम तपाईलाई तुरुन्त आवश्यकता पर्छ। सुरुवातमा मासिक बचतबाट मात्र 10 देखि 20% लगानी गर्दा उत्तम हुनेछ। लगानीको 3 चरण हुन्छ। एउटा हुन्छ छोटो अवधि, 1 वर्षसम्मको हुन्छ, डे ट्रेड वा स्विङ ट्रेड गर्ने, तर जोखिम धेरै हुन्छ। नयाँ लगानीकर्ताले ध्यान दिनुपर्ने कुरा, अनुभव बिना छोटो अवधिमा ठूलो रकम नखेल्ने। नम्बर 2 मा रहेको छ मध्यम अवधि, जुन 1 देखि 3 वर्षको हुने गर्दछ। बोनस सेयर, नगद लाभांश र बजारको चक्रलाई ध्यानमा राखेर लगानी गरिन्छ। र 3 नम्बरमा रहेको छ लामो अवधि, जुन 3 वर्षभन्दा बढी समयको लागि लगानी गरिन्छ, जसमा कम्पनीको फन्डामेन्टल हेरेर स्थिर लाभांश दिने कम्पनीमा लगानी गरिन्छ। लामो अवधिको लगानी नै ठूलो सम्पत्ति बनाउने मुख्य बाटो हो। अब सोचौँ रणनीति कसरी लागू गर्ने। रणनीति बनाउन तीन कुराहरू पालना गर्नुहोस् जसले गर्दा तपाईँको लगानी एकदमै सुरक्षित रहोस्। डलर कस्ट एभरेजिङ, मैले बार बार भन्दै आएको छु, नियमित रूपमा निश्चित रकम लगानी गर्नुहोस्, बजारको उतार चढावले असर पार्दैन। डाइभर्सिफिकेसन, एउटै सेयरमा मात्र सबै पैसा नराख्ने, बैंक, इन्सुरेन्स, हाइड्रो, म्यानुफ्याक्चरिङ जस्ता विभिन्न सेक्टरमा बाँड्ने, जसले गर्दा तपाईँको रिस्क एकदमै कम हुने गर्दछ। रिस्क म्यानेजमेन्ट, स्टक बजार खेल होइन, स्टप लस नियम अपनाउनुहोस्। यदि कम्पनी तल झर्छ भने समयमै बाहिर निस्किन जान्नुपर्दछ। अब कुरा गरौँ के गर्ने के नगर्ने। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि सर्वप्रथम कुरा गरौँ के गर्ने। त्यस कम्पनीको वार्षिक प्रतिवेदन पढ्ने, लाभांशको इतिहास हेर्ने, बजारको समाचार र घटनाक्रमबारे बुझ्ने, दीर्घकालीन सोच राख्ने। अब कुरा गरौँ के नगर्ने। अरूको भनाइ मात्र सुनेर लगानी गर्ने काम नगर्ने, सस्तोमा किनेको छ भनेर हतारमा बेच्ने काम नगर्ने, तर्क बिना दैनिक ट्रेडमा नफस्ने, एकैपटकमा ठूलो रकम लगाउने काम नगर्ने। नेप्से भनेको धनीहरूको खेल होइन। यदि तपाईँले मासिक खर्च मिलाएर थोरै थोरै बचत गर्नुभयो भने 5 देखि 10 वर्षमा तपाईँको सम्पत्ति कल्पना भन्दा धेरै बढी हुन्छ। अब एउटा उदाहरण लिउँ। मैले बस एउटा उदाहरण लिएँ, यसलाई आधार लिएर तपाईँले आफ्नो बजेट बनाउन सक्नुहुनेछ। फर इक्जाम्पल, तपाईँको तलब 25,000 छ, त्यसमा 15,000 खर्च, घर भाडा, खाना, यातायात, 5,000 आपतकालीन बचत वा बैंकमा राख्ने, बाँकी 5,000 नेप्सेमा लगानी गर्ने। 5,000 मासिक, एक वर्षमा 60,000, 5 वर्षमा 3 लाख, 10 वर्षमा 6 लाख। तर सेयर बजारमा औसत 12 देखि 15% को कम्पाउन्ड ग्रोथ मान्दा 10 वर्षपछि यो रकम 12 देखि 15 लाख भन्दा बढी हुन सक्छ। 5,000 को 12 देखि 15 लाख भयो भने यदि तपाईँले 50,000 गर्नुभएको थियो भने कति हुनेछ? सेयर बजार धैर्यवान व्यक्तिहरूको लागि हो, छिट्टै प्रलोभनमा पर्ने मानिसहरूको लागि होइन, बरु बिस्तारै सम्पत्ति बनाउने कला सिक्ने ठाउँ हो। आजै आफ्नो लक्ष्य बनाउनुहोस्, बजेट तय गर्नुहोस्, यही रणनीति अपनाउनुहोस्, अनि मात्र भन्न सकिन्छ तपाईँले सुरु गर्नुभयो आफ्नो नेप्से जर्नी।